तपाईँको महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरको मात्र छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। आमेन। हालेलुया।
सन्चै हुनुहुन्छ? ल, प्रभुलाई धेरै धेरै धन्यवाद र महिमा भएको होस्। म पहिल्यैबाट तपाईँलाई पहिला पनि विगतमा पनि तपाईँलाई जानकारी गर्दै आइराखेको हो, यो ठाउँ चाहिँ प्रभुको महिमा गर्ने ठाउँ हो। यो ठाउँ चाहिँ प्रभुको प्रशंसा गर्ने ठाउँ हो है। यो ठाउँमा चाहिँ प्रभुको निम्ति तपाईँले ताली बजाउन सक्नुहुन्छ, नाच्नु सक्नुहुन्छ, होइन? तपाईँ कराउनु सक्नुहुन्छ, चिच्याउनु सक्नुहुन्छ। अहिले बाटोमा तपाईँ जाँदै गर्दा कराउनु सक्नुहुन्छ, चिच्याउनु सक्नुहुन्छ। यहाँ त प्रभुलाई आफ्नो मनको पीडा नै तपाईँले भन्नु सक्नुहुन्छ।
Yes.
तपाईँले फोनमा आफ्नै हस्बेन्ड अथवा वाइफसँग पनि गर्नु नसकेको कुरा प्रभुसँग गर्नु सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ। उत्साह गर्न चाहन्छु कि म तपाईँहरूलाई, प्रभुको निम्ति तपाईँहरूले गर्नुहोस्। आफ्नो के भन्छ भन्दाखेरि सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भन्छ क्या। हाम्रो आत्मा, शरीर, प्राण सबै कुराले नै हामी परमप्रभुको प्रशंसा गर्नुपर्छ, लिनुपर्छ है, लजाएर हुँदैन है। एनिवे ठिकै छ, आउनुहोस् हामी सूर्य दाईदेखि सुरेश दाईसम्म प्रभुको प्रशंसा भइरहोस् भन्ने हामी यो भजन लगाउनेछौँ ल। सबैजना मिलिकन ताली बजाउँदै है। हालेलुया। सबैले।
Thank you, Jesus. Thank you, Jesus. Jesus. Thank you, Jesus. Oh, यीशु तपाईँलाई धन्यवाद। यीशु, हामी तपाईँलाई प्रशंसा गर्छौँ। हामी तपाईँको नामलाई धन्य बोल्छौँ।
बुबा, हामीसँग न त सुन छ, न त हामीसँग चाँदी छ, न त हामीसँग धन सम्पत्ति छ बुबा। हामीसँग यस समय छ भने चाहिँ एउटा टुटेको हृदय छ, जुन हृदय आज तपाईँमा कृतज्ञ बनेको छ, जुन हृदय आज तपाईँको पाउमा आज आएको छ। धन्यवाद तपाईँलाई। Thank you, Jesus. हाम्रा हातहरू उचालौँ। हाम्रा हातहरूलाई खुलाएर माथि उठाउन चाहिँ।
भित्रबाट प्रभुलाई भनौँ, खुसी भनौँ, हामी धोएका छौँ थुमाको रगतले, उनीहरूलाई तपाईँको सदा। फेरि एकपल्ट भनौँ न, हामी धोएका छौँ थुमाको रगतले, उनीहरूलाई तपाईँको सदा। आउनुहोस् थुमालाई हामी जोरदार ताली बजाउँ। उहाँको रगतले धोएका हामी जाति हौँ। उहाँको रगतले नि जब हामीलाई छाप लागेको हुन्छ नि, हामी नि प्रस्थानको पुस्तकमा हेर्छौँ भने नि थुमाको रगतले नि चौकटमा लाउँदै गर्दाखेरि नि त्यो घरभित्र मृत्यु परेको छैन, त्यो घरभित्र मृत्यु घुस्नु सकेको छैन। आज तपाईँ म चाहिँ थुमाको रगत लागेको, थुमाको रगत छापिएको जाति हो। थुमाको रगत नि दैलोको चौकटमा लाउँदै गर्दाखेरि मृत्यु त्यो दैलोमा भित्र पस्न सकेको छैन, दैलोबाट फर्केको छ। आज तपाईँ म, आज यो मण्डली, हाम्रो जाति चाहिँ नि येशू ख्रीष्टको रगतले धोएको जाति हो, येशू ख्रीष्टको रगतको छाप लागेको जाति हो। हामी अझै शक्तिशाली छौँ, हामी अझै शक्तिशाली छौँ, किनभने नि हामीलाई त नि पवित्र येशू ख्रीष्टको रगतको छाप लागेको छ। ओ हालेलुया, येशूको रगतको शक्ति छ, येशूको रगत नि शक्तिशाली छ प्रिय। सो हामी त्यही रगत पिउनको लागि अब हामी गइरहेका छौँ। हामी कतिको तयारी छौँ? हालेलुया। बुबासँगको सम्बन्ध हाम्रो कस्तो छ? हामी यहाँ आउँदै गर्दाखेरि त हामी आफूले आफूलाई धार्मिक मानिस देख्छौँ, तर हामी व्यक्तिगत एक्लै बस्दै गर्दाखेरि हामीले हाम्रो जीवनहरूलाई कसरी जिरहेका छौँ, हाम्रो प्रभुसँगको सम्बन्ध, हाम्रो बुबासँगको सम्बन्ध चाहिँ कस्तो छ? सो आज हामी त्यही प्रभु भोजको टेबलमा हामी गइरहेका छौँ। प्रभुले भन्नुभयो, मेरो शरीर खाने कुरा हो, मेरो रगत पिउने कुरा हो भनिकन आज हामी त्यही रगत र हामी त्यही शरीरलाई पिउन गइरहेका छौँ। प्रभुले भन्नुभयो, मेरो शरीर र मेरो रगत पिउनेहरूसँग चाहिँ जीवन छ भनिकन, जसले पिउँछ त्योसँग चाहिँ मेरो जीवन छ भनिकन आज हामी त्यही रगतलाई पिउन गइरहेका छौँ। त्यो प्रभुको पवित्र रगत आज हामी पिउँदै गर्दाखेरि प्रभुको रगतमा चाहिँ नि सबै हाम्रो पापहरूलाई क्षमा गर्ने शक्ति छ। प्रभुको रगतमा चाहिँ नि हाम्रो सबै कुरालाई क्षमा दिने शक्ति प्रभुको रगतमा छ। आज हामी त्यही क्षमा दिनु सक्नुहुने रगतलाई हामी पिउन गइरहेका छौँ। प्रभुको रगतमा भन्छ, मेरो रगतमा जीवन छ भनिकन आज त्यही जीवन दिने रगतलाई हामी पिउन गइरहेका छौँ। हामी यो रगत पिउँदै गर्दाखेरि, हामी यो शरीरलाई खाँदै गर्दाखेरि बुबा तपाईँको उपस्थितिमा रहिकन जसरी तपाईँले भन्नुभयो, स्वर्ग र पृथ्वीलाई साक्षी राखिकन म तिमीहरूलाई यो भन्छु कि तिमीहरूको अगाडि चाहिँ मैले जीवन र मृत्युको, तिमीहरूको अगाडि चाहिँ मैले श्राप र आशिष कुरा राखिदिएको छु, तिमीहरूले चाहिँ जीवनलाई रोजाइकन तपाईँले भन्नुभयो। आज म यो मण्डलीबाट म यसरी खडा हुँदै गर्दाखेरि म त्यही स्वर्ग र पृथ्वीलाई साक्षी राखिकन म तपाईँमा यो कुरा भन्दैछु बुबा, तपाईँले हाम्रो जीवनमा हाम्रो थुप्रै हाम्रो मरेको क्षेत्रहरू, हाम्रो थुप्रै हामी चुकेको ठाउँहरूमा, तपाईँ विरुद्धको कुराहरूमा बुबा तपाईँको हाम्रो रगत पिउँदै गर्दाखेरि तपाईँले त्यो जीवनको कुराहरू हाम्रो जीवनमा ल्याउनु भएको होस्, त्यो जीवनको कुराहरू तपाईँले हाम्रो जीवनमा ल्याउनु भएको होस्, त्यो तपाईँको जीवनको कुराहरू हाम्रो जीवनमा ल्याउनु भएको होस्, हाम्रो मण्डलीमा ल्याउनु भएको होस्, हाम्रो जातिमा ल्याउनु भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको रगत पिउँदै गर्दाखेरि, तपाईँको शरीरलाई खाँदै गर्दाखेरि बुबा साँच्चै हाम्रो आराधना गर्ने इलाकाहरू अझै बढेको होस्, हाम्रो तपाईँलाई प्रशंसा गर्ने शब्दहरू अझै बढेको होस्, तपाईँलाई महिमा दिने, तपाईँलाई आदर गर्ने हाम्रो सबै इरादाहरू बढेको होस्, बढेको होस्, बढेको होस्, अझै बढेको होस्, अझै बढेको होस्, अझै बढेको होस्, ताकि हामीसँग तपाईँसँग अझै साँचो रूपमा हामी तपाईँसँग जोडिन सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद। सबै आदर प्रति महिमा प्रशंसा हामी सदा सर्वदा हामी चढाइरहनेछौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाममा हामी सबैले भन्नेछौँ, आमेन।